रिटर्नको कुरा गर्दाखेरि कहिले पनि हामीले एक वर्षको रिटर्नलाई मात्रै हेर्न मिल्दैन। हामीले यो इन्भेस्टमेन्टको रिटर्नलाई 4-5 वर्षको एभरेजमा हेऱ्यौँ भने मात्रै अलिकति एकुरेसीतिर पुग्न सक्छौँ। जस्तै एफडीकै इक्जाम्पल हामीले लियौँ भनेदेखि 3-4 वर्ष अगाडि एफडी 11 टु 14 पर्सेन्टको रेन्जमा थियो, अहिले एफडी 3 टु 5 पर्सेन्टको रेन्जमा छ। भनेपछि त त्यो बेलाको एफडीको रिटर्न र अहिलेको एफडीको रिटर्न त मिलेन। त्यसरी हामीले एभरेज आउट गरेर हेर्नुपर्छ। एभरेज आउट गरेर हेर्दाखेरि इन्सुरेन्सले दिने रिटर्न 3 टु 4 पर्सेन्टको हुन्छ, एफडीले दिने रिटर्न 4 टु 8 पर्सेन्टको हाराहारीमा छ, म्युचुअल फन्डको 8 टु 15%, डिभेन्चर्सहरूको 7 टु 10%। यो भनेको तपाईँलाई त्यो डिभेन्चरमा दिने ब्याज भन्न खोज्या हो। त्यस्तै हामीले सेयर मार्केट पोर्टफोलियो म्यानेज सर्भिसको कुरा गऱ्यौँ भनेदेखि 10 टु 20 पर्सेन्टको रिटर्न देखिन्छ। नेपाल बिमा प्राधिकरण, इन्सुरेन्स अथोरिटी अफ नेपाल चाहिँ बिमाको रेगुलेट गर्ने संस्था हो। यसको वेबसाइटमा गएर हामीले हेऱ्यौँ भने काहीँ पनि बिमा इन्भेस्टमेन्टको लागि हो भनेर भनेको तपाईँले पाउनुहुन्न।